भइराख्या, किन भइराख्या, मैले नै सोच्न सकेकी छैन। तपाईँ जानुस् आफ्ना घर।
पढे लेखेको भए पनि संस्कारी छौ भनेर, मेरो बुवा आमालाई दिदीलाई खुसी राख्छौ भनेर। तर बिहेकै पहिलो दिन यस्तो ताल देखायो। यति बेलासम्म सुत्ने हो तिमी? जाउ खुरुक्क, दिदीसँग आमासँग बुवासँग सरी भन, उहाँहरूको खुट्टा ढोग, अनि के के काम बाँकी छ आफ्नो कामतिर लाग।
यो तपाईँ के भन्दै हुनुहुन्छ? म एकछिन ढिलासम्म सुतेँ भन्दैमा?
साथीहरू, अब बल्ल बल्ल थाहा हुनेछ कि भुन्टीलाई गरेको व्यवहार अब भने आफै भूमिकाले भोग्नु पर्नेछ। साथीहरू, पृथ्वी गोलो छ, सबैको पालो आउँछ भनेको र भन्थे आज त्यस्तै भइसकेको छ भूमिकाको जीवनमा। पक्कै पनि साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त्यो ठाउँको नाम लेखी पठाउनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला है त। साथीहरू, आउनुहोस् सुरु गरौँ।
तपाईँ मसँग यसरी रिसाउन सुहाउँछ?
किन सुहाउँदैन? अनि तिमी बुहारी भएर यति बेलासम्म सुत्न सुहाउँछ?
अनि हामी हिजो अलिकति लेट नाइट सुतेको थियौँ नि त।
जति नै लेट नाइट सुते पनि बुहारी मान्छे भएपछि बिहान सबेरै उठेर घरको सारा काम धन्दा सक्नुपर्छ भन्ने मान्यता छ मेरो दिदी र आमाको, र म उहाँहरूको मान्यतालाई कदर गर्छु। जाउ खुरुक्क आफ्नो काम गर।
तर मोहन, तपाईँले मसँग यसरी रिसाएपछि म कसरी?
कस्तो कसरी? अब घर लिप्न आगो फुक्न पनि मैले सिकाउ तिमीलाई? हँ? छिटो जाऊ।
साथीहरू, पहिले गरेको व्यवहारले गर्दा भने भूमिकालाई भने अहिले एकदमै मोहनले भने ठिक बनाउँदै गरेका छन् विवाहको पहिलो दिनदेखि नै। पक्कै पनि साथीहरू, अब भने पक्कै पनि के हुन्छ त साथीहरू भूमिकाको जिन्दगी। र भने साथीहरू, भूमिकाले जे सोचेको थिए त्यस्तो चाहिँ खासै पुरा होला जस्तो चाहिँ देखिएको छैन है त। पक्कै पनि साथीहरू, एकैछिन हेरौँ भूमिकाले के के काम गर्दो रहेछन्।
के सोचेको थिएँ के निस्क्यो।
डाक्टरले लेखिदिनु भएको औषधिहरू उहाँलाई समय समयमै खुवाउनुहोस् है। उहाँलाई झोलिलो कुराहरू प्रशस्त मात्रामा खुवाउनुहोस्, फेरि उहाँ ढल्न सक्नुहुन्छ नि। उहाँलाई एकछिन पनि नछोड्नुहोस् है।
मेरो उपचार गर्दा यहाँ कति खर्च लाग्यो कुन्नी। म दुखीलाई बचाएर तपाईँले पुण्य गर्नुभयो कि पाप खै?
साथीहरू, पक्कै पनि यता भने भुन्टीलाई भने एकदमै ठुलो तनाव परिसकेको छ आफ्नै श्रीमानसँग। साथीहरू, सौता आउन लागेको यानि कि जेनीले आफ्नै श्रीमानलाई अँगालो बेर्दाखेरि देख्दा भूमिका यानि कि भुन्टी भने एक्कासी नै साथीहरू भुन्टीलाई छोड्ने निर्णय गरेर तनावमा बाटोमा हिँड्दाखेरि भने साथीहरू बेहोस भई ढल्दाखेरि मास्टर साहबले भने उठाएर बचाएर हस्पिटलमा लिएर भने एकदमै ठुलो पुण्यको काम गरेका छन्। तर पनि साथीहरू, आखिरमा भने भुन्टी अनि भूपेन्द्र अब के एकजुट हुनुपर्छ कि पर्दैन त? पक्कै पनि साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। हामी तपाईँहरूको कमेन्ट हेर्नु एकदमै रमाइलो लाग्छ है त।
तपाईँले किन यस्तो भन्नुभएको? तपाईँलाई के समस्या छ भन्नुहोस् त? कसले तपाईँलाई तनाव दिइरहेको छ? को त्यो मान्छे? मलाई भन्नुहोस्।
मै हो त्यो मान्छे। मैले नै मलाई यति धेरै तनाव दिइराखेकी हुँ। आज म जुन अवस्था हो यसमा कोही दोषी छैन। दोष जति।
पक्कै पनि साथीहरू, भुन्टीलाई दिने तनाव दिने मान्छेको मास्टर साहबले मलाई भन्नु भनेर भनेका थिए भने साथीहरू, भुन्टीले त्यो कुरा भने कसरी भनुन् र त्यो तनाव दिने मान्छे म आफू नै भनेर।
भनेर कुरा टारेका छन् साथीहरू। तर वास्तवमा भन्नुपर्दाखेरि भूपेन्द्रको ठाउँमा मास्टर साहब भएको भए भुन्टीको जिन्दगी भने एकदमै सुखमय बित्ने थियो भनेर हामीले एकदमै जान्न र बुझ्न सकिन्छ साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ त प्रतिक्रिया दिँदै जानु होला है त।
सबै मेरै छ। मेरो उपचार गर्दा यहाँ कति पैसा लाग्यो होला। मेरो दुई पैसाको कमाइ छैन। म अभागीको उपचारमा पैसा खर्च गरेर म माथि ऋण बोकाइदिएर मलाई अर्को तनाव दिनुभयो तपाईँले।
तपाईँले यस्तो पनि सोच्ने हो? मैले त आफूले सक्दो सहयोग गरेको हो नि। मलाई पैसा चाहिँदैन। फेरि यहाँ खासै खर्च पनि भएको छैन। डाक्टर नर्सले धेरै केयर गर्नु भन्नुभएको छ। अब म तपाईँको श्रीमान भएको ठाउँमा तपाईँलाई पुर्याइदिन्छु। अनि डाक्टर नर्सले भन्नुभएको कुरा उहाँलाई पनि सबै सिकाइदिन्छु अनि बुझाइदिन्छु पनि। जाउँ ल।
तपाईँ जानुहोस्, म आफै
साथीहरू, शिक्षित मान्छे भनेको कति बुझ्छन् र त्यही शिक्षित मान्छे भने कति नबुझ्ने हुन्छन् त भनेर हामीले यहाँ टेलिसिरियल मार्फतदेखि एकदमै छर्लङ्ग बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू, शिक्षित मान्छेभन्दा अशिक्षित मान्छे नै धेरै बुझ्ने हुन्छन्, तर सबै मान्छे त्यस्तो हुँदैनन्। पक्कै पनि साथीहरू, यो टेलिसिरियलबाट हामीले एकदमै यो कुरा चाहिँ छर्लङ्ग गरी बुझ्न सकिन्छ। र भने अब भुन्टी कहाँ जान्छन् अनि कोसँग जान्छन् त? अब भुन्टीलाई दिने सहारा को बन्छन् त? के मास्टर साहब नै बन्छन् त?
जान्छु।
तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ, म तपाईँलाई कसरी एक्लै छोडौँ? म तपाईँलाई पुर्याइदिइहाल्छु नि।
बिन्ती हो, जिद्दी नहर्नुहोस्। तपाईँले मेरा लागि जे जति गर्नुभयो त्यो नै मेरो लागि धेरै हो। एउटा अन्जान मान्छेले मेरा लागि यति धेरै गर्नु भनेको खै यो के भइराख्या, किन भइराख्या, मैले नै सोच्न सकेकी छैन। तपाईँ जानुहोस् आफ्ना घर।
साथीहरू, भुन्टीको यही बानीले त साथीहरू प्रभावित हुन्छन् त मास्टर साहब। साथीहरू, आफ्नो कारणले गर्दाखेरि कसैले पनि दुःख दिन चाहन्नन् र साथीहरू, र यता भने हेरचाह स्याहार सुसार म गर्छु भनेर भन्दैछन् मास्टर साहबले, तर आफ्नो कारणले गर्दाखेरि कसैले दुःख दिन चाहन्नन् भुन्टीले। पक्कै पनि साथीहरू, के अब भुन्टी मास्टर साहबसँग जाँदैनन् त? के हुन्छ साथीहरू, एकैछिन हेर्दैछौँ है त।
कुनै दिन सकेछु भने तपाईँको यो गुण तिरौँला।
साथीहरू, हामी पनि भिडियोको अन्तिममा आइसकेका छौँ र भुन्टी भने आफ्नै बाटोतर्फ लागिसकेको छन्। मास्टर साहबले भनेको कुरा मानेकै छैनन्, तर भने भुन्टी भने सकेछु भने तपाईँको यो गुण एक दिन तिरौला भनेर गएका छन्। तर भने अब के भुन्टी कहाँ जान्छन्, के गर्छन्, के खान्छन्? भुन्टीको अब साथ दिने मान्छे सबै टाढिसकेको छन् र अब भुन्टीको जाने ठाउँ माइती मात्रै छ। र साथीहरू, अब मास्टर साहबले के गर्छन् त? पक्कै पनि साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अनि भुन्टी र मास्टर साहबको कथा हेर्दै भने म अहिले बिदा हुन चाहन्छु साथीहरू। शुभ दिन है त।